Hello everyone, welcome back to Young Class Academy. आज हामी एकदमै इन्ट्रेस्टिङ कुरा सिक्न लागिरहेको छौँ, एआईको डिफ्रेन्ट टाइप्सहरू है। यस, एआई पनि एक टाइप मात्र हुँदैन है। जस्तो कि डिफ्रेन्ट टाइप्स अफ गेम हुन्छ, डिफ्रेन्ट टाइप्स अफ रोबोट हुन्छ, होइन र? एआई पनि डिफ्रेन्ट टाइप्स हुन्छ। So today let's explore AI types in a fun and simple way है। सो त्योभन्दा पहिला हामीले एउटा सानो रिक्याप गरौँ। हामीले पहिलाको भिडियोमा हामीले सिक्यौँ AI learn from data, AI helps in data daily life अनि एआई स्मार्ट कम्प्युटर जस्तो, होइन र? अब नेक्स्ट स्टेपमा हामीले डिफ्रेन्ट टाइप्स बुझ्नेछौँ। So ready, let's go. सबैभन्दा पहिला हामीले च्याट एआई भनेर सिक्छौँ, टकिङ एआई। ओके, सबैभन्दा पपुलर एआई टाइप के हो त? हाम्रो च्याट एआई, होइन र? सो यो एआईले हामीले क्वेसन एन्सर गर्छौँ, कन्भर्सेसन गर्छौँ, होमवर्कमा हेल्प गरिन्छ अनि स्टोरिज बनाउन सकिन्छ, होइन र? इक्जाम्पलमा हेर्नु पऱ्यो भने हामीसँग च्याटबोट छ, भर्चुअल एसिस्टेन्ट भयो अनि स्टडी हेल्पर छ। सो एक इक्जाम्पल दिनु पऱ्यो भने तपाईँले सोध्नुहुन्छ स्पेस के हो भनेर, एआईले एन्सर दिन्छ। So it feels like talking with a smart friend, होइन र? But remember, always verify information, okay? AI sometimes mistake पनि गर्छ है त। सो तपाईँले के गर्नु पऱ्यो? अगाडि भेरिफाई गर्नुपर्ने हुन्छ, तपाईँले राइट इनपुट हाल्नु भएको छ कि नै भनेर है। अनि मात्र हाम्रो राइट एन्सर आउँछ। ओके, अर्कोमा हामीसँग छ टाइप्स अफ एआईमा इमेज एआई। त्यसलाई हामी ड्रइङ एआई पनि भन्छौँ है। यो तपाईँहरूको फेभरेटै हुन्छ, तपाईँहरूलाई एकदम मनपर्छ इमेज एआई भनेर। सो यो एआईले के गर्न सक्यो भन्दाखेरि पिक्चर क्रिएट गर्न सक्यो, फोटो एडिट गर्न सक्यो, कार्टुन बनाउन सक्यो अनि डिजाइन हेल्प गर्न सक्यो। इक्जाम्पलमा हेरौँ है। तपाईँले टाइप गर्नुभयो क्युट क्याट एस्ट्रोनट भनेर, अब एआईले इन्स्टेन्टली पिक्चर बनाइदिन्छ। सो यो कुरा त म्याजिक जस्तो लाग्छ, होइन र? Right, but actually AI learn from thousand of images। हजारवटा इमेजबाट सिकेको हुन्छ एआईले। सो तपाईँले डाटा, लर्निङ अनि क्रिएसन है त। सो अर्कोमा हामीसँग छ भोइस एआई। सो यो के हो भन्दाखेरि लिसनिङ एआई पनि भन्छौँ हामी। सो नेक्स्ट टाइप हाम्रो भोइस एआई। सो यो एआईले के गर्छ भन्दाखेरि स्पिच बुझ्छ अनि भोइस रिकगनाइज गर्छ अनि हाम्रो के गर्छ, कमान्ड फलो गर्छ। इक्जाम्पलमा हेर्नु पऱ्यो भने "Hey Google, play music" भन्यो भने आउँछ। सिरी सेट अलार्म गऱ्यो भने अलार्म सेट हुन जान्छ, होइन र? सो यो सबै के हो? भोइस एआई हो। सो भोइस एआईले के गर्यो भन्दाखेरि लिसन गर्छ, अन्डरस्ट्यान्ड गर्छ अनि रेस्पोन्ड गर्छ। So this is speech recognition AI भनेर। ओके, ल अर्को हामीसँग के छ भन्दाखेरि रोबोट एआई भनेर है। यसलाई हामीले फिजिकल एआई पनि भन्छौँ। सबैभन्दा एक्साइटिङ टाइप रोबोट एआई नै हो। सो फिजिकल रोबोट हेर्नु पऱ्यो भने मुभ गर्छ, टास्क कम्प्लिट गर्छ अनि त्यसमा चाहिँ सेन्सर युज गर्छ रोबोटमा है त। इक्जाम्पल हेऱ्यो भने फ्याक्ट्री रोबोट्सहरू भयो, डेलिभरी रोबोट्सहरू भयो अनि स्मार्ट भ्याक्युम क्लिनर्सहरूमा नि आजभोलि रोबोटहरू लागेको हुन्छ हेर्नुभयो भने। सो फ्युचरमा हस्पिटलमा पनि रोबोट हुन सकिन्छ, स्कुलहरूमा हेल्पर रोबोटहरू पनि सकिन्छ अनि स्पेसमा नि रोबोटहरू युज गरि नै रहेछ, होइन र? अनि के भयो त? एआईले मेक्स रोबोट्स स्मार्ट, होइन र? सो एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ रिमेम्बर है त, AI is tool for help है त। एउटा टुल हो हेल्प गर्नलाई। सो क्रिएटिभिटी पार्टनर पनि भन्छौँ अनि एउटा लर्निङ एसिस्टेन्ट पनि भयो, होइन? But human control always important है त। हामीले सधैँ एआईलाई के गर्नु पऱ्यो? कन्ट्रोल गर्नुपर्ने हुन्छ। सो हामीले एआईलाई एकदम वाइजली, एकदम मजाले चलाउनु पर्ने हुन्छ। ओके, ल त्यसो भए आज एउटा म तपाईँहरूलाई एक्टिभिटी दिन्छु। फन च्यालेन्ज हुन्छ। कुन एआई टाइप तपाईँलाई सबैभन्दा इन्ट्रेस्टिङ लाग्यो त? च्याट एआई कि इमेज एआई कि भोइस एआई कि रोबोट एआई? सो त्यो कमेन्टमा लेख्नुहोस्। So let's see more popular कुन छ। ओके, सो आज हामीले के के सिक्यौँ भन्दाखेरि types of AI, how each AI works अनि वेयर we use them, होइन र? सो नेक्स्ट भिडियोमा हामीले एआईको मिथ भर्सेस रियालिटीको बारेमा डिस्कस गर्न जान्छौँ है। सो यसले के गर्छ भन्दाखेरि तपाईँहरूको डाउट जति पनि हुन्छ नि, त्यो सब क्लियर गर्छ। Okay, so don't forget to like, share and share with your friends. Keep learning, keep creating. See you in next video. Bye bye.